दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले असफलताले मानिसलाई धेरै कुरा सिकाउने बताएका छन्। उपत्यका प्रहरी कार्यालयले राजधानीमा आइतबार आयोजना गरेको आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी चेतनामूलक कार्यक्रममा बोल्दै शाहले भने, असफलताले धेरै कुरा सिकाउँछ, हार्न सिकौँ, मान्छे हारिराख्नुपर्छ। हारबाट मानिसले साहस देखाउन र अर्को जित हासिल गर्न सक्ने पनि उनको भनाइ छ। आत्महत्या रोज्नु अघि मानिसले साहसता देखाउनु पर्ने उल्लेख गर्दै शाहले भने, मेहनत गर्न र साहस प्रदर्शन गर्न सिक्नुपर्छ। आफू सधैँ गणितमा फेल हुने गरेको उदाहरण दिँदै शाहले विद्यार्थीलाई हौसला दिँदै भने, सधैँ म्याथमा फेल हुन्थे, इन्जिनियर भएँ। स्कुल तहमा हारजित र थोरै नम्बर आउँदा हरेस खान नहुने उनले बताए। शाहले भने, हारजित त नम्बर थोर भएर केही फरक पर्दैन। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख शाहले जीवनमा जित नभई हार्न सिक्नुपर्ने बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख शाहले हरेक हारबाट धेरै अनुभव लिन सकिने भन्दै हारलाई स्वीकार गरी अघि बढ्नु नै जीवन सफल हुने बताएका हुन्। उनले अगाडि भनेका छन्, हामीले जिन्दगीमा हार्न सिकेका हुँदैनौँ, हामी सोसल मिडियामा व्यस्त हुन्छौँ, हामी हार्न निकै डराउँछौँ, हामी आफूलाई कमजोर छौँ भन्न सोच्छौँ, तर त्यसरी रोक्न हुँदैन। त्यो कुनै पनि कुरा हार्न सिक्नुपर्छ, सबै ठाउँमा सफल भइन्छ भन्ने हुँदैन, हार्नुले हामीलाई धेरै कुरा सिकाउँछ। यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अहिले युवा पुस्ताले सबैभन्दा धेरै आत्महत्या गरिरहेको बताइन्। उनले सामाजिक सञ्जाललाई सही प्रयोग गर्न नसक्दा पनि कतिपय आत्महत्याका घटना हुने गरेको भन्दै यसतर्फ सबै सचेत रहन जरुरी रहेको बताइन्। आइतबार देशभरका 77वटा जिल्लामा आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम हुँदैछन्। काठमाडौँमा आइतबार बिहान सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत भएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाले बिहिबार जय नेपाल हलको आँगनमा डोजर चलाएर जमिनको सतहभन्दा 15 फिट मुनि इँटाको गुम्बाजभित्र बगिरहेको इच्छामती नदी निकालेपछि टुकुचा कब्जा गर्नेहरूले धमाधम घर खाली गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा जय नेपाल हलदेखि हात्तीसार हुँदै काठमाडौँ प्लाजासम्मको संरचना हटाउन थालेको छ। त्यस क्षेत्रमा 7वटा ठूला संरचना रहेका छन्। तीमध्ये जय नेपाल हल, त्यससँगै रहेको 2वटा भवन, काठमाडौँ प्लाजा, सिटी एक्सप्रेस रहेको भवन र अर्को एउटा 9 तले भवन रहेका छन्। यो सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निशानामा राष्ट्रपति विद्यादेवी भण्डारी समेत परेकी छिन्। स्वतन्त्र उम्मेद्वार बनेर नेतृत्वमा पुगेपछि बालेनले महानगर क्षेत्रका अतिक्रमित संरचना हटाउने अभियानलाई तीव्रता दिएका हुन्। कैयन अवैध संरचनामा डोजर चलाइरहेका शाह पछिल्लो समय टुकुचाको खोजीमा लागेका छन्। उनले टुकुचालाई पुरानो स्वरूपमा फर्काउने उद्घोष गरेर 2 दिनदेखि हात्तीसारस्थित जय नेपाल हल परिसरमा उत्खनन गर्न लगाएका थिए। सो क्रममा दबिएको अवस्थामा टुकुचाको प्रवाह भेटिएपछि यसबारे बहस चर्किएको छ। हात्तीसार क्षेत्रको टुकुचा राणाकालमै भूमिगत बनाइएको र अहिले उत्खनन गर्नुको अर्थ नहुने एक थरीको भनाइ छ भने अर्को थरीले टुकुचालाई पुरानो स्वरूपमा फर्काउने शाहको अभियान सही भएको बताउँदै आएका छन्। यही बीचमा शाहले लामो समयसम्म समाधान हुन नसकेको तीनकुने जग्गाको विषयमा चासो दिएका छन्। 2031 सालमा तत्कालीन पञ्चायत सरकारले स्मारक बनाउन भन्दै तीनकुनेको जग्गा अधिग्रहण गरेको थियो, तर थोरै मुआब्जा दिएको भन्दै स्थानीयले विवाद निकाल्दै आएकामा सो विवाद हालसम्म पनि समाधान हुन सकेको छैन। तीनकुने भएकै निर्वाचन क्षेत्रबाट विगतमा राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल निर्वाचित भएको भए पनि उनीहरूले समस्या समाधान गर्न चासो नदिएको भन्दै शाह खनिएका छन्। शनिबार उनले अबको चुनावमा कुन मुख लिएर चुनावमा जानुहुन्छ भन्दै कटाक्ष गरेका छन्। आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान नगरेको बालेनको आरोप छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, आदरणीय माधव नेपालज्यू तथा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो, आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ? उनले चुनाव आउन अझै 2 महिना रहेको र सरकार माधव नेपालकै रहेकाले समस्या समाधान गर्न आग्रह समेत गरेका छन्। यो सँगै काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खुलाउने अभियानलाई तीव्रता दिएको छ। जय नेपाल हलको कम्पाउन्डमा सुरुङ मार्ग हुँदै बगिरहेको टुकुचा खोला फेला पारेको महानगरले अरू क्षेत्रमा पनि उत्खनन गर्न सुरु गरेको हो। हात्तीसारमा रहेको लक्ष्मी बैङ्कको अन्डरग्राउन्ड पार्किङ उत्खनन गर्न महानगरले डोजर चलाएको छ। अन्डरग्राउन्ड मुनि खोला बगिरहेको अनुमानको आधारमा महानगरले त्यहाँ कारबाही गरेको हो। यस्तै महानगरले सो क्षेत्रमा रहेको अनधिकृत पर्खाल समेत भत्काएको छ।
यो सँगै महानगरको यो कार्यले धेरैलाई उत्साहित बनाएको छ। खोला पुरेर त्यसमाथि घर लगायत भौतिक संरचनाहरू बनाएको भन्दै जय नेपाल हल लगायतले सामाजिक सञ्जालमा गाली खाइरहेका छन् भने मेयर बालेन शाहको तारिफ भइरहेको छ। महानगरको अभियान सफल बनाएर भूमिगत टुकुचालाई सतहमा पुनर्स्थापित गर्नुपर्ने माग उठेको छ। तर महानगरको यो अभियानमा थुप्रै प्रश्न पनि अनुत्तरित छन्। पहिलो प्रश्न, टुकुचा खोला हो कि खोल्सा हो? सामान्य नाला मात्र हो कि आसपासमा फोहोर मैला ओसार्ने ढल हो? यसको पानीको स्रोत के हो? यहाँ बाह्रै महिना कलकल पानी बगाउन सम्भव छ कि छैन? दोस्रो, टुकुचा सुरुङभित्र हुलेर माथिको जग्गा अतिक्रमण गरिएको वृत्तान्त न्यारेटिभ काठमाडौँ महानगरले स्थापित गर्न खोजेको छ। अतिक्रमण नभएको होइन, भएको छ। काठमाडौँ उपत्यकाका सबै नदी खोला अतिक्रमणमा परेका छन्, तर त्यो अतिक्रमण गर्ने को हो? कहिलेबाट सुरु भयो? खास गरी जय नेपाल हलको क्षेत्रमा टुकुचा जमिन मुनि हुल्ने काम कहिले भयो? पञ्चायतकालमा भयो कि राणाकालमै भयो? त्यस्तै तेस्रो प्रश्न छ, पञ्चायतकालमा भए पनि राणाकालमा भए पनि यहाँ धेरै वर्ष अगाडिदेखि टुकुचा जमिन मुनिबाटै बग्थ्यो भन्ने सबैलाई थाहा छ। त्यसो भए आजको मितिमा आएर टुकुचा माथि बनेका संरचना भत्काएर यसलाई वाङ्ग सतहमा ल्याउन सम्भव छ कि छैन? यति ठुलो कामको लागत कति? लागत भन्नाले आर्थिक लागतको मात्र कुरा आउँदैन, त्यसको सामाजिक लागत के हो? त्यो लागतबाट प्राप्त हुने प्रतिफल के हो? चौथो, महानगरले टुकुचा खोल्न 6 अर्ब रुपैयाँ बराबर संरचना भत्काउनु पर्ने भएको छ। यसले जमिनमुनि पुरिएको टुकुचा बाहिर त आउला, तर त्यसपछि त्यहाँ कलकल पानी बग्नुको साटो वाङ्ग ढल मात्र बाँकी रह्यो भने के गर्ने? त्यसको जिम्मेवारी कसले लिने? कसरी व्यवस्थापन गर्ने? पाँचौं प्रश्न छ, जय नेपाल हलको आँगनमा भेटिएको संरचना राणाकालीन नै रहेछ भने त्यो के पुरातात्विक हिसाबले भत्काउन मिल्छ? के त्यो आफैमा संरक्षण गर्नुपर्ने संरचना होइन र? यस्ता थुप्रै प्रश्न मेयर बालेन शाहले सुरु गरेको टुकुचा खोला पुनर्स्थापनासँग जोडिएका छन्, जसको उत्तर पछि मात्र यो काम ठिक हो कि होइन र यसले निरन्तरता पाउनुपर्छ कि पर्दैन भन्ने टुङ्गो लाग्नेछ। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समयमै निर्वाचन खर्च नबुझाएकोमा जरिवाना तिर्नुपर्ने भएको छ। मेयर बालेनले ढिला गरी निर्वाचन आयोगलाई चुनावको खर्च विवरण बुझाएका थिए। निर्वाचन सकिएको 30 दिनभित्र बुझाउने खर्च विवरण ढिला गरी बुझाएकोमा गत महिना निर्वाचन आयोगले 7 दिनको समय राखेर स्पष्टीकरण मागेको थियो। आयोगले स्पष्टीकरण मागेपछि मेयर शाहले स्पष्टीकरण दिएको भए पनि आयोगले जरिवाना तिर्नुपर्ने भए भनेको उनको सचिवालयले जनाएको छ। विभिन्न कामको व्यस्तताले ढिला खर्च विवरण बुझाएको भन्ने बेहोराको स्पष्टीकरण बुझाएका थियौँ, तर आयोगले त्यसलाई अस्वीकार गरेकोले अब आयोगले भने बमोजिम जरिवाना तिर्छौँ, मेयर शाहको सचिवालयले भनेको छ। निर्वाचन आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै करिब 1.25 लाख उम्मेद्वारले स्थानीय तहको निर्वाचनको खर्च विवरण नबुझाएको उल्लेख छ। उनीहरूमाथि निर्वाचन आयोगले ऐन 2073 बमोजिम कारबाही अगाडि बढाएको बताइएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले हराएको टुकुचा खोला खोज्ने अभियानलाई निरन्तरता दिने भएको छ। शनिबारदेखि खोलामाथि बनाइएका थप संरचना भत्काउने तयारी भइरहेको महानगरपालिकाले बताएको छ। इच्छुमतीका रूपमा पनि चिनिने टुकुचा खोलाका सम्बन्धमा सहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गरेको अध्ययनलाई आधार मानेर महानगरले संरचनाहरू हटाएर खोलाको बाटो प्राकृतिक बनाउनका लागि काम सुरु गरेको हो। महानगरपालिकाले बिहिबार यसको सुरुवात जय नेपाल हलको परिसरमा डोजरले सहायता लिएर खनेर उत्खनन गरेको थियो। शनिबारदेखि महानगरले खोलामाथि बनेका संरचना हटाउने क्रम जारी राख्ने भएको हो। टुकुचाको संरचना मिचेर बनाइएका 580 भन्दा बढी किता जग्गामा बनेका संरचना हटाएर खोलाको करिडोर कायम गर्ने तयारी महानगरको छ। महानगरको वडा नम्बर 1 को नैन कुमारी देवी राणाको नाममा रहेको किता नम्बर 11 तथा त्यसअघि धनी नखुलेका किता नम्बर 7 को जग्गादेखि वडा नम्बर 32 को केशम सिमखडाको नाममा रहेको किता नम्बर 3177 तथा नजमा बानुको नाममा रहेको किता नम्बर 3222सम्मका जग्गामा बनेका संरचनाले टुकुचा मिचेका छन्। टुकुचा खोलामा 5 किलोमिटर लामो बहाव छ। यसको चौडाइ मुहान क्षेत्र 3 मिटरदेखि बहाव बढ्दै जाँदा 8 मिटरसम्म पुगेको छ। खोलाको बाटो खोजिसकेपछि दुवैतर्फ नदी करिडोर बनाउने तथा सार्वजनिक पार्क र सार्वजनिक शौचालयसँगै साइकल लेनसम्म बनाउने योजना रहेको बताइएको छ। यसैबीच टुकुचा नदी खोज्न डोजर चलाइरहेका मेयर बालेन्द्र शाहले पूर्व मेयर विद्यासुन्दर शाक्यकै पालामा तयार भएको प्रतिवेदनको आधारमा काम अघि बढाएको पाइएको छ।
सहरी विकास मन्त्रालयले 2 वर्ष अघि तयार पारेको प्रतिवेदन एमाले नेतृत्वको काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा नल्याएपछि अहिले यसको जस बालेन्द्र शाहले लिएका छन्। नेपाल सरकार सहरी विकास मन्त्रालय तथा बागमती सभ्यता विकास समितिले आजभन्दा 2 वर्ष अगाडि नै टुकुचा खोलाको अध्ययन गरी विस्तृत प्रतिवेदन तयार पारेको थियो।